येशू ख्रीष्टको नाममा तपाईँ सबैजनालाई जय मसीह। र विशेष आजको विशेष यो सूचनाको समयमा तपाईँ जतिजना पनि अग्रजनहरू हुनुहुन्छ, पास्टर, एल्डर, डिकन, साथै सेवक सेविका, साथै साधारण विश्वासी सबैजनालाई, मेरो दाजुभाइ दिदीबहिनीलाई म यो सूचनाको समयमा तपाईँलाई स्वागत गर्न चाहन्छु। र यो सूचना चाहिँ के को निम्ति र के को लागि भन्दाखेरि चाहिँ विशेष गरेर परमेश्वर बुवाले पहिलो नम्बरमा त हामीलाई चर्च दिनुभयो, अनि दोस्रो नम्बरमा उहाँले हामीलाई गड्स वरियर प्रे टावर दिनुभयो है, प्रे टावर दिनुभयो। अनि तेस्रो नम्बरमा चाहिँ उहाँको दर्शन अनुसार उहाँले मलाई, हामीलाई, हाम्रो टिमलाई उहाँले हामीलाई गड्स वरियर बाइबल स्कुल पनि दिनुभएको छ। र यो गड्स वरियर बाइबल स्कुल चाहिँ सुरु भएर अहिले चल्दैछ। अहिले हालैमा दार्जिलिङतिर पनि चलिरहेको छ र नेपालतिर पनि चल्दैछ। र यो गड्स वरियर बाइबल स्कुलबाट यो तालिम चाहिँ कहाँ हुन्छ भनेदेखिलाई, यो गड्स वरियर बाइबल स्कुलको तालिम चाहिँ कहाँ हुन्छ भनेदेखिलाई चाहिँ यो तालिम चाहिँ हाम्रो जग्गामा हुँदैन, तर यो चाहिँ तालिमलाई चाहिँ हामी चर्चमा हामी लाने गर्छौँ। र कसैले यदि माग्यो भनेदेखिलाई इच्छा गरेर चर्चमा हामीलाई पनि दिनुहोस् भन्नुभयो भने चाहिँ हामी त्यहाँ जान सक्छौँ। र यो चर्चमा चाहिँ कस्तो छ भनेदेखिलाई अब छेउछेउको जग्गाहरूमा चाहिँ 3 महिने गरेर हामी गर्दैछौँ र महिनामा चाहिँ तर एकचोटि मात्रै, मतलब 30 दिनमा एक दिन मात्रै, मतलब महिनामा एक दिन मात्रै हुन्छ र 3 महिना गरेर चाहिँ 3 चोटि हुन्छ यो स्कुल। अनि त्यस पछाडि चाहिँ ग्रेजुएसन हुने गर्छ। तर टाढामा रहेको जस्तै नेपाल देश या कुनै पनि देशमा यदि जानु पर्यो भनेदेखिलाई चाहिँ विशेष गरेर हामीले यो तालिमलाई चाहिँ हामी एकैचोटि 3 दिनको गराउँछौँ र त्यस पछाडि हामी ग्रेजुएसन पनि गरिदिइहाल्छौँ। र यो विशेष गड्स वरियर बाइबल स्कुलमा चाहिँ कुन विषयमा चाहिँ पढाइन्छ, कुन विषयमा सिकाइन्छ भन्दा चाहिँ विशेष यसको प्रमुख टपिक चाहिँ छ शैतानको भण्डाफोर। किनभनेदेखिलाई उहाँले यो विषय नै मलाई दिनुभयो र शैतानको भण्डाफोर गर्दै अहिले हामीले यो गड्स वरियर बाइबल स्कुललाई चलाइरहेका छौँ। र यो शैतानको भण्डाफोर चाहिँ किन भन्दाखेरि चाहिँ किनभनेदेखिलाई यी दिनहरूमा चाहिँ हाम्रो नेपाली जगतहरूमा भएको हाम्रो सम्पूर्ण विश्वासी जनहरूमा अनि साथै चर्चहरूमा चाहिँ शैतानले यस्तो डरलाग्दो तरिकाले काम गरिरहेको छ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब त्यो शैतानको युक्ति र बन्धनहरू चाहिँ के के छ, कसरी त्यसले काम गर्दैछ भने चाहिँ त्यसको भण्डाफोर गर्दै अनि मण्डलीहरूलाई चाहिँ सतर्क गराउनु र मण्डलीहरूलाई चाहिँ प्रकाश गराएर मण्डलीहरूलाई चाहिँ डटेर सामना गर्ने बनाउनको लागि चाहिँ यो शैतानको भण्डाफोरको सेवाकाई हुँदैछ गड्स वरियर बाइबल स्कुलबाट। र यो 3 महिने तालिम छेउछेउमा चाहिँ 3 महिनाको तालिम हुन्छ, तर 3 चोटि मात्रै, महिनामा एकपल्ट मात्रै भनेदेखिलाई अब यो जुन जस्तै नेपालहरू या अरू देशमा चाहिँ एकैचोटि 3 दिनको हुन्छ र त्यस पछाडि ग्रेजुएसन पनि भइहाल्छ। र यो शैतानको भण्डाफोरभित्र रहेको विषयवस्तु म तपाईँलाई दिँदैछु र यो विषयवस्तु चाहिँ यस प्रकारको छ। पहिलो नम्बरमा चाहिँ छ म को हुँ भन्ने विषयमा, हामीलाई हाम्रो बारेमा जान्नु जरुरी छ, त्यही कारणले गर्दा म को हुँ भन्ने विषयमा छ। दोस्रो नम्बरमा हाम्रो शत्रु को हो भन्ने विषयमा, तेस्रो नम्बरमा हाम्रो शत्रु कहाँ बस्छ भन्ने विषयमा, चौथो नम्बरमा परमेश्वरले स्वर्गमा स्वर्गदूतहरूसँग राज्य चाहिँ कहिले गर्नुभएको थियो भन्ने विषयमा छ भनेदेखिलाई पाँचौँ नम्बरमा स्वर्ग कतिवटा छ भन्ने विषयमा छ। छैटौँ नम्बरमा परमेश्वरले अतल कुण्ड कहाँ अनि किन बनाउनु भयो भन्ने विषयमा छ। अनि सातौँ नम्बरमा परमेश्वरले स्वर्गलोक प्याराडाइस कहाँ अनि किन बनाउनु भयो भन्ने विषयमा छ। आठौँ नम्बरमा परमेश्वरले अधोलोक पातल चाहिँ कहाँ अनि किन बनाउनु भयो भन्ने विषयमा छ। नवौँ नम्बरमा चाहिँ उत्पत्ति 6 अध्याय अनुसार परमेश्वरको छोराहरू र मानिसको छोरीहरू भनेको चाहिँ को हो भन्ने विषयमा छ। दशौँ नम्बरमा परमेश्वरले चुन्नुभएको मानिसहरूलाई शैतानले कहाँ अनि किन गिरायो भन्ने विषयमा छ। अनि 11 नम्बरमा चाहिँ एलिया कहिले आउँछ भन्ने विषयमा छ, किनभने एलिया र मोशा आउँछ भन्ने कुरा छ र यो विषयमा पनि हामीलाई जान्नु अति नै जरुरी छ। र 12 नम्बरमा चाहिँ येशू ख्रीष्ट जन्मिनु भएपछि शैतानले उहाँलाई कहाँ अनि कसरी मार्ने कोसिस गर्यो भन्ने विषयमा छ। अनि 13 नम्बरमा छ येशू ख्रीष्टले स्वर्गमा गएर अहिलेसम्म के गर्नुहुँदैछ भन्ने विषयमा छ। अनि 14 नम्बरमा चाहिँ शैतानले अहिलेसम्म के गर्दैछ भन्ने विषयमा छ। र 15 नम्बरमा चाहिँ छ हाम्रो ऱ्याप्चर चाहिँ कहिले हुन्छ भन्ने विषयमा छ। भनेदेखिलाई 16 नम्बरमा चाहिँ 666ले चाहिँ राज्य कहिले गर्छ भन्ने विषयमा छ। र 17 नम्बरमा चाहिँ शैतानले चाहिँ 666को चिप चाहिँ कहिलेदेखि लगाउन सुरु गर्नेछ भनेर भन्ने विषयमा छ। भनेदेखिलाई 19 नम्बरमा चाहिँ परमेश्वरले शैतानलाई नरकमा चाहिँ किन हाल्नु, कहिले हाल्नुहुन्छ भन्ने विषयमा छ। अनि 20 नम्बरमा चाहिँ छ परमेश्वरले अनन्तको राज्य चाहिँ कहिलेदेखि सुरु गर्नुहुनेछ, अनन्तको राज्य गर्नु चाहिँ कहिलेदेखि सुरु गर्नुहुनेछ भन्ने विषयमा यो विषयमा चाहिँ हामी अहिले गड्स वरियर बाइबल स्कुलबाट शैतानको भण्डाफोरमा हामी सिकाउँदैछौँ। र शैतानको भण्डाफोरभित्र चाहिँ यो थुप्रै टपिकहरू छ, यसलाई चाहिँ हामी पालै पिलो मजाले नै उत्पत्तिदेखि लिएर प्रकाशित वाक्य डल्लैलाई हामी सरर लगेर हामी सिकाउँदैछौँ र धेरैजना आशिषित बन्नुहुँदैछ भन्ने कुरा सुनिँदैछ। र अहिले हालैमा चाहिँ दार्जिलिङमा हुँदैछ भनेदेखिलाई अब यो 2020मा चाहिँ हामी नेपालतर्फ गर्ने कोसिस गर्दैछौँ र विशेष हाम्रो ब्रदर मिलन विशीले कोसिस गर्दै हुनुहुन्छ नेपालको सुर्खेतमा, पश्चिम नेपालतर्फ, र प्रार्थनामा पनि सम्झना गरिदिनु होला। र यो विषयवस्तु तपाईँलाई मैले दिएको छु र यो विषयवस्तु चाहिँ यदि तपाईँहरूलाई इच्छा लाग्यो, यदि तपाईँहरू चाहे विदेशमा हुनुहुन्छ, चाहे तपाईँहरू यहाँ नेपालमा हुनुहुन्छ, तपाईँहरू जहाँकै पनि हुनुहुन्छ, यदि तपाईँहरूलाई यो विषयमा हो हाम्रो चर्चमा पनि यो शिक्षाको जरुरत छ, हो यो हामीलाई पनि चाहिएको छ भनेर यदि तपाईँहरूलाई इच्छा भयो र चाहना गर्नुभयो भनेदेखिलाई तपाईँहरूले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। र अब त्यहाँदेखि यस पछाडि चाहिँ हामी कसरी गर्नुपर्ने हो यसलाई र कहिले गर्नुपर्ने हो र कसरी चाहिँ के के कसरी लगानी गर्नुपर्ने हो सबै कुराहरू हामी त्यस बादमा हामी फोन मार्फत या इमेल मार्फत हामी के गर्न सक्छौँ, हामी मेसेन्जर मार्फत, हामी वाट्सएप मार्फत या इमो मार्फत हामी बात मार्न सक्नेछौँ। र यो जानकारी छ, यो एउटा सूचना छ तपाईँहरूलाई कि प्रार्थनामा सम्झना पनि गरिदिनु होला। साथै यो शिक्षालाई यदि तपाईँहरूको चर्चहरूमा पनि यदि तपाईँहरूलाई चाहिएको छ भनेदेखिलाई तपाईँहरूले हामीलाई सोझै तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई मेरो नम्बर, हाम्रो मिनिस्ट्रीको नम्बर तपाईँलाई म दिइराख्छु र तपाईँले त्यहाँबाट नम्बर लिएर तपाईँहरूले कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। र यो सूचनालाई, यो जानकारीलाई म यतिमा राख्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। सबैजनालाई।